आफ्नो कर्मको फल आफैले भोग्ने हो क्या। फेरि भोग्न त भोग्छ भोग्छ, त्यसले गलत गर्छ भने भोग्छ भोग्छ क्या। त्यो देखिया छ नि त आजसम्म, छैन र? जसले गलत गर्छ त्यसैले कर्मको फल चाहिँ भोग्नुपर्छ क्या काहीँ न काहीँबाट। त्यही भएर अब हामी कङ्ग्रेस राम्रो बनाउने मैले भनिहालेँ नि। अब अहिले हामीलाई किन गगन थापा चाहियो भने गगन थापा पार्टी सभापति भयो भने युवाको प्रतिनिधित्व हुन्छ भन्ने छ नि त हामीलाई, होइन? अब गगन जतिको कङ्ग्रेसमा बोल्ड नेता अरू देख्दैनौँ नि त हामी। त्यही भएर मैले भने के भने कङ्ग्रेस सुध्रेरै जान्छ, सुध्रेकै छ क्या कङ्ग्रेसको। म एक दुईजना व्यक्ति भने अहिले मैले भनिहालेँ कसैको नियतमाथि हामीले भन्न सक्दैनौँ, गौण हो क्या, व्यक्ति गौण हो क्या, पार्टी हो क्या स्थिर भने, होइन? उत्तम नरहँदा पनि काङ्ग्रेस रहन्छ, होइन?
त्यो त हो।
शेरबहादुर दाई अब भोलि पार्टीको सभापति अब जिन्दगी लड्दिनँ भनिसक्नुभयो, घोषणा गरिसक्नुभयो, होइन? संरक्षक भएर बस्नु होला, होइन? शेरबहादुर दाई दुईचोटि पार्टी सभापति भइसक्नु सक्दै मैले भने।
अनि यस्तो मैले यही कुरा नैतिकताको कुरा यहीँ भनेको क्या। तपाईँ आज पनि तपाईँको पार्टी सभापतिको आन्दोलनको क्रममा अरबौँ खरबौँको पैसा जलेको सारा संसारले देखेको छ।
हो।